राष्ट्रिय संयुक्त मोर्चा नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। यो मोर्चाबन्दी तरिकाले कसरी चाहिँ तपाईँहरू अगाडि जानु, बौद्ध धर्मावलम्बीहरूसँग यो राज्य खनिरहेको अवस्थामा के छ तपाईँहरूको केही कुराहरू भन्ने विषयमा हामी जानकारी लिने कोसिसमा छौँ र अब के गर्नुहुन्छ भन्ने विषयमा उहाँसँग हामी प्रतिक्रिया लिनेछौँ। हजुर नमस्ते।
नमस्ते।
बौद्ध धर्मावलम्बीहरूलाई बालेन सरकारले केन्द्रित बनाएर जे नै लागेको जस्तो पनि लागिरहेको अवस्था छ। तपाईँ राष्ट्रिय संयुक्त मोर्चा नेपालको अध्यक्ष पनि हुनुहुन्छ, यो मोर्चाबन्दीले चाहिँ के गर्नुहुन्छ, के छ आफ्नो धारणा छोटकरीमा राखिदिनुहोस् न।
हाम्रो धारणा चाहिँ के हो भन्दाखेरि राज्यले सबै धर्मलाई सम्मान एउटा अधिकार दिनु जरुरी थियो र त्यो छ पनि। र हिजोको परम्परा अनुसार चाहिँ त्यो सम्मान रूपमा सबै धर्महरू चल्दै आएको थियो र एक अर्कामा कसैले कतै चाहिँ राज्य पक्षले एउटा धर्मलाई थिच्ने, एउटा धर्मलाई चाहिँ जोगाउने यो हामीले कतै देखेको त थिएन। तर अहिले आएर चाहिँ यदा कदा चाहिँ नै यो अहिलेको यो जेनजी पछिको चाहिँ नि सरकारले अब यसरी चाहिँ नि धर्ममाथि आक्रमण गरेको चाहिँ देखियो। किन भन्दाखेरि गुम्बालाई भत्काउनु भने चाहिँ गुम्बा भत्काउनुको अर्थ त्यहाँनिर चाहिँ त्यो ठाउँ चाहिँ सरकारी जग्गा भने गुम्बा पनि सरकारी नै थियो, तर सबै धर्मको मन्दिरहरू त्यहाँ हुँदाखेरि सबै धर्म हुँदा हुँदै त गुम्बालाई मात्रै टार्गेट गरेर भत्काउनु भने चाहिँ त्यो एउटा धर्मलाई चाहिँ नि अवहेलनै गरेको देखिन्छ। त्यस कारणले त्यो मात्रै होइन, पटक पटक चाहिँ नि अब धार्मिक रूपमा चाहिँ नि आक्रमण, जस्तो अब गुम्बा व्यवस्था समिति चाहिँ अब थियो, छ पनि, र अहिले त्यो गुम्बा व्यवस्थापन समितिलाई पनि गुम्बाहरू देशैभरि चाहिँ छरिरहेका गुम्बाहरूलाई व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ नि संरक्षण गर्ने, त्यसलाई यता तलामाथि गर्न नदिनेको लागि चाहिँ नि अब नेपाल सरकारकै मातहतमा रहेका गुम्बा व्यवस्था त्यसलाई पनि चाहिँ के अरे अब विस्थापन गर्ने एउटा कुरा चर्चामा आइरहेको छ। यो राम्रो कुरो होइन। त्यस्तै हो भने यो देशमा चाहिँ नि मुस्लिम धर्मको छ, त्यसरी नै अरू अरू धर्म, किराँत धर्महरू छन् र अरू धर्मको चाहिँ आस्था बोकेका मान्छेहरू धेरै छन् नेपालीहरू। त्यसले त एउटा जुन अब सहानुभूति पो दिनु जरुरी थियो त भने एउटालाई लखट्ने, एउटालाई थिच्ने, एउटालाई मिच्ने यस्तो पाराले चाहिँ नि यो सरकारको काम ठिक भएन। यो चाहिँ धर्मावलम्बीहरूमाथि नै आक्रमण भयो। त्यसमा त्यो धर्म मान्ने जुन समुदायप्रति नै आक्रमण भएको जस्तो ठान्न थाल्यो। त्यस कारण त्यस्तो नहोस्। र हिजै पनि यहाँ चाहिँ नि यो स्वयम्भूको यही अब पवित्र भूमिमा ठाउँमा यस सागत हावामा यो जसले चाहिँ नि यो धर्म गर्छन् यसले चाहिँ नि फाइदा हुन्छ, यसले चाहिँ नि आफ्नो चाहिँ आस्थालाई मराउ पराउ परेका मान्छेको नाममा बालिन्छ अथवा धर्म आफ्नो कमाउनुको लागि चाहिँ नि धर्मको काम गरिन्छ। त एउटा धार्मिक रूपले चाहिँ नि बालेको बत्ती जुन सबैले चाहिँ नि अब आफूले 2-4 रुपियाँ 10-8 रुपियाँमा चाहिँ नि बालेको बत्ती समेत बाल्न नपाउनु, बत्ती समेत बाल्न नदिनु भने चाहिँ यो चाहिँ सरासर चाहिँ नि एउटा हेपाह जस्तो भयो।
अब ठ्याक्कै के गर्नुहुन्छ, के छ तपाईँहरूको चाहिँ यो बौद्ध धर्मावलम्बीको आस्था तपाईँ पनि केन्द्रित हुनुहुन्छ, राष्ट्रिय संयुक्त मोर्चाको पनि तपाईँ मोर्चाबन्दी रूपमा चाहिँ नेतृत्व गरिराख्नु भएको छ। अब यो सरकारको हेपाई अथवा तपाईँको जे थिचोमिचो भन्नुभयो, अब ठ्याक्कै चाहिँ के गर्नुहुन्छ, के छ तपाईँहरूको यसको सोल्युसन के गर्नुहुन्छ?
अब यसको सोल्युसन भने चाहिँ यसको यसरी नै हेप्दै जाने, यसरी थिच्दै जाने, यसरी मिच्दै जाने हो भने अब सबै धर्मावलम्बी सबै जात जातिहरूलाई चाहिँ हामीले आह्वान गरेको छ कि यो देशको जुन निर्माणको लागि, यो देश बनाउनुको लागि यो पाराले त हुँदैन। जस्तो सुकुम्बासीको जुन सबै सब भत्काइदियो जुन ठाउँमा चाहिँ सरकारी जग्गामा ओगटेर बसेकाहरूलाई, तर त्यो बस्नुभन्दा अगाडि जो वास्तविक सुकुम्बासी छ त्यसलाई चाहिँ ठाउँ बनाएर तिमी त्यहाँ जाऊ, यो ठाउँ भत्किन्छ भनेर त्यसले एउटा चाहिँ नि त्यस्तो पाराले गरेको भए त्यो एकदम सुनमा सुगन्ध हुने थियो। त्यस कारणले यो सरकार चाहिँ दादागिरी जस्तो बन्न खोज्यो। यो जनताको लागि चाहिँ होइन, यो जनतालाई सुख दिने र गरिब दुखीहरूलाई चाहिँ सुख दिने सम्मान गर्ने, सबैको अधिकार बराबर गराउने, अधिकार दिलाउने कुरो होइन। यो चाहिँ एक किसिमको दादा मैले गर्दा हुन्छ र यो हामीले गर्दा चाहिँ हुन्छ भन्ने पाराले गरेको हुनाले यो पारा देख्यो भने यो देशमा चाहिँ नि एकचोटि चाहिँ सशक्त आन्दोलन चाहिँ नि हामीले चाहिँ नि गर्नुपर्ने चाहिँ देखिन्छ।
के भन्नुहुन्छ तपाईँले आन्दोलनको कुराहरू गर्नुपर्छ के त यही विषय लिएर तपाईँहरू आन्दोलन गर्नुहुन्छ कि नेपालमा त भर्खर शान्ति स्थापना गर्न खोज्दैछ, नयाँ नेतृत्व सरकार आउँदैछ, अब तपाईँले आन्दोलन गर्नुपर्छ भन्ने पनि तपाईँले मास दिनुभयो अथवा चाहिँ उद्देश्य अथवा त्यो खालको धारणा राख्नुभयो। अब के हुन्छ, यसको समस्याको समाधान गर्न आन्दोलनै हो त?
समस्याको समाधान नै आन्दोलन त होइन, तर पनि समस्या चाहिँ क्रिएट गरेको छ। रहिरहेको चलिरहेको धर्मप्रति सबै एउटा आस्था बोकेर हिँडेको मान्छेहरूमाथि, जनतामाथि त बारम्बार आक्रमणको रूपमा जान्छ भने, आक्रामक रूपले त्यो चाहिँ आइरहन्छन् भने त्यसलाई चाहिँ त्यसको चाहिँ उत्तर दिने भनेको चाहिँ आन्दोलनै हो। त्यस कारणले जनतालाई सुख दिने, जनताले गर्न पाउने, जनताले अधिकार पाउने, सबै जात जातिहरूले नै आफ्नो चाहिँ नि जातीय अधिकार जस्तो सम्पन्न एउटा चाहिँ नि अधिकार पाउनुको लागि पनि त एउटा क्रान्ति नै नगरिकन अथवा एउटा आन्दोलनै नगरिकन त दिएला जस्तो त लाग्दैन। त्यस कारणले दिने हो भने यो देशमा कति जनसङ्ख्या छ, त्यो जनसङ्ख्यामा कुन कुन जातिहरूको ऊ छ, जातीय जनसङ्ख्याको चाहिँ नि कलेक्सन गरेको छ, त्यो जातीय जनसङ्ख्याको आधारमा सही तथ्याङ्क हुनु पर्यो। त्यो मिथ्याङ्क चाहिँ होइन। सही तथ्याङ्क अनुसार सबै जातिलाई, सबै धर्मलाई एउटा चाहिँ नि बाँच्न पाउने एउटा अधिकार, गर्न चलाउन पाउने एउटा अधिकार यो राज्यले दिनु पर्यो नि। त्यो माथि दमन हुँदै गयो भने त यहाँ चाहिँ आन्दोलन सिवाय अरू बाँकी कुनै पनि कुरो बाँकी छैन।
थप के पनि गर्न चाहन्छु भने यो श्रम संस्कृति पार्टी जुन चाहिँ यो पार्टीले पनि अब अवरोध गरिरहेको छ संसद, अहिले काङ्ग्रेस, नेपाली काङ्ग्रेसको दलहरूले पनि त्यही अवरोध गर्ने अवस्था र त्यो उहाँहरू पनि संसदबाट निस्किने अवस्था छ। अब यो रासोपा अथवा यो चाहिँ अहिलेको भएको सरकार, बालेन सरकार कति रहला, यस्तै अवस्थामा भयो भने तपाईँहरू मोर्चाबन्दीबाट आन्दोलन गर्ने भन्ने कुराहरू पनि चाहिँ भित्रभित्र तपाईँहरूको केही कुराहरू छलफल बहस अथवा चाहिँ यो कुराहरू गरिरहेको अवस्था पनि हामीले देखेको छौँ। अब तपाईँले तत्काल यो सरकार दिगो हुन्छ हुँदैन या अथवा यो सरकार सचिनु पर्ने, अन्तमा तपाईँले के भन्न चाहनुहुन्छ?
अहिले फिलहाल अब अहिलेको जुन वर्तमान परिस्थितिलाई चाहिँ अहिले यो नयाँ परिवर्तन, नयाँ जेनजीको सरकार आएको हुनाले यो नयाँ कुरा चाहिँ सचेर आएमा हामी त्यसमा केही आशा गर्दै थियो, तर त्यो आशालाई निराशा बनाउनुको लागि यो जग घर बनाउने क्रममा जग नै बलियो नबनाएर जग चाहिँ त्यतिकै हालेर त्यो चाहिँ नि यो जग बलियो नभएको स्थिति हामीले देखिन्छ। त्यस कारणले यो देश बनाउने क्रम भन्दा पनि यो बनाउनु कता कता बिगार्नु चाहिँ तयारी यो कुरो होइन नि। देशमा त भ्रष्टाचार छ, यहाँ अनैतिक छ, यहाँ महँगी छ, अब दिनभन्दा चाहिँ नि रातमै डबल डबल चाहिँ नि महँगी छ। यहाँ चाहिँ भ्रष्टाचार रोक्नु सकेको छैन, हिजोको जस्तो छ त्यस्तै छ। हामीले त त्यो कुराको चाहिँ नि आशा गरेको थियो नि, परिवर्तनहरू आउँछ होला, यहाँ चाहिँ नि अब महँगीहरू घट्छ होला, यहाँ चाहिँ नि भ्रष्टाचारहरू रोक्छ होला भने त खोइ त त्यो भ्रष्टाचार भएकै छ, विदेशी ऋण थुपारेकै छन्। यो विदेशी ऋण कसले तिर्ने, के को लागि ल्याएको यो ऋण भने हिजो जस्तो छ त्यस्तै पारा, अझ त्योभन्दा तीव्र रूपले, अझ त्योभन्दा चाहिँ नि गाढा रूपले चाहिँ नि यहाँ चाहिँ प्रस्तुत भएको देखिन्छ। त्यस कारणले यो देशमा चाहिँ नि सबैको चाहिँ नि अधिकार प्राप्त गर्नुको लागि चाहिँ एउटा चाहिँ नि एउटा ठुलो एउटा चाहिँ नि भीषण आन्दोलनको चाहिँ नि आवश्यकता भएको हो कि। त्यस कारणले भएको चाहिँ नि परिवर्तनलाई आशा गरेको त्यो आशामा निराशा हुँदै गएको छ। त्यस कारणले त्यो निराशा हुनु नपरोस् र हामी आन्दोलनमा होमिनु नपरोस् भनेर हामीले सचेत गराउँदै आएको छ। र जनतालाई सुसज्जित हुनु, जनता पनि एउटा सिभिलाइजेसन हुनु पर्यो, जनता पनि ठिक ठाउँमा र सरकारले पनि ठिक ठाउँमा हुनु पर्यो। र जनतालाई पनि मार पारेर भएन नि, जनतालाई रोजगारी दिनु सक्नु पर्यो। जनतालाई रोजगारी दिनु चाहिँ नसक्ने, कर थुपार्ने, ऋण थुपार्ने हिजोकै जस्तो भइहाल्यो नि। यो परिवर्तनको के कुरो आयो त?
त्यस कारणले हामीले चाहिँ परिवर्तन खोजेको छ। त्यो परिवर्तन अवश्य अवश्यमेव हुनुपर्छ भन्ने चाहिँ दुई मत छैन।